धेरै समय भएको थियो बाबुलाई साइकल किनेर ल्याइदिएको। बाबा विदेश जाने बेलामा यसको ड्याडीले साइकल किनेर सरप्राइज दिनुभयो। अनि त्यसपछि त्यति बेला अलि सानो थियो बाबु, राम्रोसँग चलाउन राम्रोसँग बोल्न पनि सक्ने थिएन। एकुन्टा शब्द लगाएर अलिअलि बोल्न जानेको थियो अनि अलिकति ढिला पनि बाबुको बोली फुटेको। त्यसपछि अहिले त दुईवटा तिनवटा शब्दहरू लगाएर बोल्छ। बाबुलाई त्यति बेला खासै चलाउन 2-4 दिन त चलायो अनि त्यसपछि यत्तिकै राखिराखेको थियो। अनि मैले आज शीतलो दिन पनि छ, बाबुलाई तल रोडमा लगेर चलाउन सिकाउँछु भनेर मैले बाबुलाई लिएर तल रोडमा गएँ। बाबु मसँग भन्दा पनि दिदीलाई नै मन पराउँछ, दिदीसँगै बस्ने खाने गर्ने बाबुले। अनि भनिन्छ नि बच्चाहरूको मुखमा भगवानको बास हुन्छ भनेर, बच्चाहरूले जसले धेरै माया गर्छ उसैको पछि लाग्छन् बच्चाहरू। मेरो छोरा तल नै बस्छ, तल नै खान्छ, ममु मामु भन्छ। त्यस्तो गर्दा धेरै खुसी लाग्छ। अनि बाबुलाई हुर्काउन पनि मलाई त्यति धेरै गाह्रो भएको छैन। 28-29 महिनाको भयो बाबु, नत्र त ती तिनवटा केटाकेटी गाह्रो हुन्थ्यो होला नि। तर मलाई त्यति धेरै अहिले बाबुलाई हुर्काउन यो सानो पनि भयो अनि सबैको मायामा पनि अरू ठुला ठुला पनि भए, माया पनि पायो, त्यो भएर पनि होला बाबु यो सानोलाई हुर्काउन मलाई त्यति धेरै गाह्रो पनि भएको छैन। तल दिदीले नि यति धेरै हेल्प गर्नुभएको छ मलाई, म त बयान पनि गर्न सक्दिनँ। यो मैले बोलेर राख्नुभन्दा पनि अनुभव गरिने कुरा पनि हो। धेरै धेरै धन्यवाद दिदी तपाईँलाई पनि। बाबुले यति मन पराउँछ, यो माया कहिल्यै पनि नछुटोस्, साथ सपोर्ट गरिराख्नुहोला। धन्यवाद।